Hi guys, welcome back. Sunuwar Dipawar ब्लगमा हजुरलाई स्वागत छ। सो चाहिँ हाम्रो पछि रहेको मकै बारी अनि यो रहेको छ हाम्रो बाँदर रुङ्ने गोठ भनौँ, यसलाई टहरा थोरै छारी शीतल ताप्ने। यहाँ बसेर चाहिँ चौकट्टा बाँदर रुङ्नु पर्ने हुन्छ, नभए बाँदरले ध्वस्त बनाउँछ। यो एरिया चाहिँ हाम्रो भयो बाँदर रुङ्ने ठाउँ। तलतिरको एरिया पनि जाँदैछु गाइस। धानको बेड यो भयो, मकैहरू यस्तै छ है। ढोटो बनाउँछ बाँदरले मकै एकछिन रुँगेन भने। यहाँ तल हाम्रो चन्दु भाइलाई बाँधिराखेको छ हाम्रो यहाँ भान्जा श्रीहरूको जग्गामा चाहिँ। चन्दु ल बेरिरहेछ बेरी। यहाँ फेरि अर्कै ठाउँ भयो, बेरिसकेको छ मान्छे। ए यताबाट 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 है, यताबाट हौ। ल ल ल ल, आमामामामा आमामामा, फुकाल्न मिलेन यार। गोठो ल तिमी, ल बस। म गएँ। तल पनि छ गोठ, यस्तै छ है। अहिले चाहिँ पुरा यो मकै बारीमा तैनात, ड्युटी बसेन भने चाहिँ बाँदरले ढोटो बनाइन्छ मकै गाइस। यस्तो रहेको छ आज। अहिले आज भोलिको चाहिँ हाम्रो गाउँघरमा मकै रुँगाइ चम्किरहेछ है। हो अब भने गाइस दुःख सुख यस्तै छ। हाम्रोतिर चाहिँ पटाउने मकै पाइसकेपछि यो असार 15-16बाट चाहिँ धान रोपाइ सुरु हुन्छ फेरि यो ठाउँमा गाइस। अब भने म घरतिर जाँदैछु बारी हुँदै। फाइनली गाइस म चाहिँ आफ्नो घरमा निस्किसकेको छु। घरको पछाडि भाग भयो, आफ्नो घर चाहिँ यस्तै रहेको छ है गाइस। घर आइसकेको छु म। अब थोरै म तपाईँहरूलाई अब चाहिँ मेरो घर घुरेनको भिजिट गराउनु पर्ने हुन्छ है त। कफीहरू दाना लाग्न थालिसकेको छ, सिस्नो बारी रह्यो, सिस्नो हल्का होइन। औ यता फुल रहेको छ भने अब यताबाट पस्नु पर्ने हुन्छ हाम्रो घुरेनतिर। अमलाको बोट, कफी, हाम्रो हल्का यहाँ कफीहरू हामी लगाएको छौँ। कफीहरू यस्तै छ गाइस। कफी बगान भयो यो। हाम्रो खुर्सानी रोप्नु लागेको छ, यता चाहिँ खुर्सानीहरू छन्। अमलाको झ्याङ, यो रुखमा मरिच पनि रहेको छ। लुद्रासीको झ्याङ हो यो। यत्रो छ नरिवल, लिचीहरू। यसपालि चाहिँ लिची खानमा आइपुगेन हाम्रो सबै लिची बगानहरू। र यसपालि चाहिँ म लिची मैले यार खानै खाइनँ यसपालि, म घरमा थिएन, बाहिर थिएँ है। रहेको छ खुर्सानी रह्यो यो। त रहेको छ अनारस भुइँ कटर गाइस, बन्छ त उता। भने गाइस कागती बगान, कागतीहरू यस्तै रहेको छ है। अब यो कागती चाहिँ डह्रो फलेको छ है कागती चाहिँ गाइस, देख्न सक्नुहुन्छ दामी फलेको छ होइन। यो कागतीलाई चाहिँ अब यो दानालाई मात्रै पर्छ, बजारतिर चाहिँ 20 रुपियाँ होइन, तर घरमा चाहिँ यसरी फलेर फुटेर गएको छ यार।
खाने मान्छे नभएर भने जस्तो है। तोरी लटरम्म फलेको छ यार, हेर्नुहोस् न अब कागती नै कागती छ यहाँ, सक्नुहुन्छ। सो घर बाहिर हुँदा चाहिँ पुरा कागती कति महत्त्व लाग्छ, घरमा आएपछि कागती वाल चलेको वास्तै लाग्दैन। बाहिर चाहिँ अब हामी किनेर पनि खान्छौँ कि 20 रुपियाँ गोटा त्यही पनि यार। अब घरमा यसरी छ कति खानु जस्तो हुन्छ घरमा चाहिँ फेरि। यो त यो घुरेनको भयो, यता मासतिर पनि छ, उता कप्लीमा त्यत्तिकै छ कागज चाहिँ फेरि कागज हाम्रो त्यस्तो है। अनि यहाँ यो रुद्राक्ष रोपेको यत्रो भइसकेको छ यार। अब घाँस घुरेनहरू यता भयो, यता सुपारी यत्रो भएको छ। यहाँ पनि सानो झ्याङ रोप्दैछ, रोपेको हामीले सुन्तलाको झ्याङ, मेन रोड यही भइहाल्यो। सुपारीको झ्याङहरू गाइस छ। थोरै आज चाहिँ मैले ठ्याक्कै क्या भ्लग नहालेको थुप्रो भइसक्यो। अनि यसो घर घुरिन भिजिट गरेको बनाइदिएको नि गाइस। बाख्राको हाम्रो गोरुहरू, हेलो मित्रहरू, यस्तै छ गाइस छ। सबै नयाँ साथीहरू हुन्छ भने जोड्नु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। यो छोटो घर घुरेनको भिडियो। यता भेन्डीहरू रहेको छ, पालुङ्गा सागहरू खाइँदैन, सबै गोरुलाई कोडो पकाइदिन्छौँ हामी यसको चाहिँ काटेर। यहाँ पनि यो लोद्राचेको झ्याङ, यो नेपुवाको झ्याङ। सो यस्तै रहेको छ। अनि हाम्रो घरमा चाहिँ भर्खरै मौरीहरू अस्तिको दिन आएको यो डोडमा, यो दुईवटा डोड चाहिँ खाली छ। अनि यहाँ पनि छ, यो दुईवटा डोडमा चाहिँ मौरी छ है हाम्रो। फुलहरू रोप्थ्यौँ पहिला यहाँ हामीले, पुरा फुलहरू थियो। अहिले त म घरै बस्नु छोडेँ होइन। अनि यहाँ चाहिँ अहिले खोर्सानी लगाइदिएको हाम्रो घर अगाडिको पानी खाने धारा त्यही हो भन्दैछ।